प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक न्याय र समतामुलक समाज सहितको समृद्ध मुलुक आफ्नो सपना रहेको बताएका छन्। शनिबार आफ्नो पुस्तक भिजन टु एक्सन सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले आफू समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा साथ अघि बढेको बताउँदै सबै प्रकारका अधिकारले भरिपूर्ण र समृद्ध नेपाल बनाउने आफ्नो चाहना व्यक्त गरेका हुन्। एउटा क्षेत्रको विकासले मात्रै समृद्धि हासिल हुन नसक्ने भएकोले हरेक क्षेत्रको समृद्धिको निम्ति लाग्ने उनले बताए। स्वतन्त्रता र अधिकारको कुरा मात्रै होइन, मानव जीवनमा आवश्यक सबै प्रकारका अधिकार प्राप्ति गर्दै सम्मानित र निर्भय जीवन व्यतीत गर्ने अवस्थामा पुर्याउने उनको भनाइ छ।
डेमोक्रेसीलाई खालि फ्रिडमका कुरा, राइट्सका कुरा मात्रै होइन, त्यसलाई पोलिटिकल राइट्सका मात्रै कुरा होइन, वाक प्रकाशन प्रेस स्वतन्त्रताका मात्रै कुरा होइन, सम्पूर्ण रूपमा अधिकारहरूको प्राप्ति, सम्पूर्ण प्रकारका अधिकारहरूको प्राप्ति, ती अधिकारहरूसम्म पुग्ने पहुँचको व्यवस्था, सबैको पहुँच हुने, सबैले सुरक्षित जीवन, निर्भय जीवन बिताउन पाउने र सबैले सम्मानित जीवन बिताउन पाउने, सामाजिक न्याय र समानता सहितको समृद्धि। त्यसकारण हामीले कम्प्रेहेन्सिभ डेमोक्रेसी भनेका छौँ।
वर्तमान सरकार समृद्धिको गन्तव्य तय गरेर हिँडेको ओलीको भनाइ छ। दुई छिमेकी देशको बीचमा सानो क्षेत्रफलमा रहेको नेपाल प्राकृतिक दृष्टिले विकासका उच्च सम्भावना बोकेको देश रहेको उनले बताए। छिमेकी देशहरूसँगको सम्बन्धलाई सन्तुलित रूपमा राख्नुपर्ने र सरकारले सन्तुलित बनाएको उनको भनाइ छ। दुई देशसँगको सम्बन्धलाई पारस्परिक लाभका आधारमा अघि बढाउनु पर्ने उनको तर्क छ। देशमा आयात कम निर्यात बढी गरी अर्थतन्त्रमा सुधार गर्दै कृषिलाई आधुनिकीकरण गरेर लैजानुपर्नेमा प्रधानमन्त्री ओलीको जोड छ।
रोजगारीका अवसरहरू सिर्जना हुन सकौँ, उत्पादन उत्पादकत्व बढ्न सकोस्, देश आत्मनिर्भर बन्दै जान सकोस्, निर्यात वृद्धि हुँदै जान सकोस्। हामी आयातकर्ता देश होइन, निर्यातकर्ता देशको रूपमा आफूलाई बदल्न आवश्यक छ। हामी अहिलेसम्म पनि अलिअलि विद्युत आयातकर्ता छौँ, अब निर्यातकर्तामा हामी परिणत हुँदैछौँ। अरू हिसाबले पनि हामी हाम्रो कृषि उपज यसलाई आधुनिकीकरण गर्यो भने, यसलाई अर्ग्यानिक कृषिको रूपमा बदल्दै गयो भने हाम्रो जस्तो हावापानीको उपज त्यो दुनियाँका निम्ति आकर्षणको विषय हुन्छ।
प्रकृतिको अपार सम्भावना भएकोले त्यसको प्रयोगको शिक्षाको आवश्यकता रहेको उनले औल्याए। विदेशबाट आयात हुने झोल पदार्थले अर्थतन्त्रमा असर पार्ने र स्वास्थ्यको दृष्टिले पनि हानिकारक हुने हुनाले त्यसलाई कम गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। केही वर्षभित्र आवासविहीन भनेर कसैलाई भन्नुपर्ने अवस्था नराख्ने ओलीको उद्घोष छ। सडक बालबालिका, सडक मानवको उद्धार गरेको, तुइन विस्तार गरेको लगायतका कामको सफलता सुनाउँदै ओलीले उत्पादनमा असाधारण तीव्रताका साथ वृद्धि भइरहेको जिकिर गरे।
ढुङ्गा छ, माटो छ, काठ छ, बाँस छ, खर छ, पराल छ, सबै चिज छ, घर छैन। यति पनि किन नभएको होला? त्यो त अव्यवस्थाको कारण नै। त्यसकारण हामी केही वर्षभित्र होमलेस अथवा आवासविहीन, घरविहीन भन्ने रहन दिँदैनौँ। त्यसै कारण मैले यस देशमा, देश गरिब छ तर यहाँ भोकमरी छैन, किनभने कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने र सरकारले जिम्मा लिन्छ कोही भोकै नपर्ने र कोही भोकले नमर्ने कुरा।
तानाशाहको अन्त्य गर्दै लोकतान्त्रिक राज्य प्रणाली ल्याएको स्मरण गर्दै प्रधानमन्त्री ओलीले यसको रक्षाको निम्ति आम नागरिक जिम्मेवार हुने बताए। नेपालमा अस्वस्थ प्रतिस्पर्धा बढेको भन्दै उनले अस्वस्थ प्रतिस्पर्धालाई स्वस्थ प्रतिस्पर्धा बनाउनु पर्ने बताए। अपार सम्भावना भएर पनि गरिबी हुनुको मुख्य कारण समुचित वितरण हुन नसक्नु रहेको तर्क गरे। प्रधानमन्त्री ओलीले देशमा शान्ति सुव्यवस्था कायम राख्दै शोषण, दमन, अन्याय, अत्याचार र असुरक्षाको अन्त्य गर्ने सपना देखेको बताए।
तानाशाही र दमन जस्ता कुराहरू नहुन्। मान्छेले मान्छेका अधिकार खोज्ने, मान्छेले मान्छेलाई दमन गर्ने त्यस्तो परिपाटी नहोस्, शोषण गर्ने परिपाटी नहोस्, अपमान गर्ने परिपाटी नहोस्, असुरक्षित बनाउने परिपाटी नहोस्। र यति सुन्दर धरतीमा त्यसमा पनि यति सुन्दर र यति प्राकृतिक हिसाबले सम्पन्न देशमा खाना लाउन पाइएन, बस्ने ठाउँ पाइएन भन्ने कुरा नहोस्। यति उर्वर छ यो देश।
आइतबार ओली 69 वर्ष प्रवेश गर्दैछन्। दोस्रो कार्यकाल सरकार सञ्चालनको 2 वर्षमा ओलीले नेपालमा रेल सञ्चालन, पानीजहाज सञ्चालन, सुरुङ मार्ग लगायतका महत्वाकांक्षी योजनाहरू अघि सारेका छन् भने प्रारम्भिक रूपले काम पनि अघि बढेका छन्। उनले शनिबार आफ्नो योजना र सपनाहरूको सङ्ग्रहित किताब भिजन टु मिसन सार्वजनिक गरेका हुन्। क्यामेरा पर्सन अधिराज राणाका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।